रासाले दिनाइ र भोरे खेला गर्यो छुटाउने कासोरे। दिलाई र भोरे खेला गर्यो छुटाउने कासोरे। आजको दिन मुखेको मेला दिनै मेटौला मेटौला। आजको दिन मुखेको मेला यदि नै मेटौला। यसैमा गरे सङ्गी साथी अर्को दिन भेट होला, अर्को दिन भेट होला। यसैमा गरे सङ्गी साथी अर्को दिन भेटौला।
हामी यहाँ देखिरहेका छौँ, साँच्चैकै नेपाल एउटा कृषि प्रधान देश हो। यो असार साउनको महिना कोदो रोप्ने चतारो आफैमा छ। देवघाट गाउँपालिका वार्ड नम्बर 2 स्थित यो काभ्रो खोलामा आज कोदो रोपाइँ भइरहेको छ। यो दृश्य हेर्दा कता कता रमाइलो लाग्छ। हेरौँ न साथी हो, जति हेरे पनि हेरी हेरौँ लाग्ने। यसरी नै काम गर्दै गीत गाउँदै खेती गर्दाको मजा छुट्टै हुन्छ। र यसरी कोदो रोप्दा गाउने गीतलाई, यसरी कोदो रोप्दै गाउने गीतलाई ओहोली रसिया भन्ने गरिन्छ। र केटा मान्छेले गाउने गीतलाई रसिया भन्छ भने र आइमाई मान्छेले गाउने यो छुट्टै आनन्द आउँछ।
सुपारी रोजाना, सुपारी रोजाना, नरङ्गको पसलैमा सुपारी रोजाना। पुरी भएको खोजाना ख्यालै खोजाना पुरी भएको गामा पछिमै पुग्यो मुख्यालना।
नेपाल कृषि प्रधान देश, आफैमा सबैको निम्ति खेती उब्जाउने भनिन्छ। मानो खाएर मुरी उब्जाउने यो बेला सबैको हातमा बिउ छन्, सबै मिली रमाइलो गर्छन् र कोदो रोप्छन्, अन्न उब्जाउँछन्। यो एउटा आफ्नै परम्परा छ। यो परम्परा साँच्चै सबै थकान बिर्सिएर पनि आफ्नो कामलाई निरन्तरता दिन्छन्। यो ओहोली गीत मगरहरूमा देखिने एउटा परम्परा हो। यो काम गर्दै गाउँदै गर्ने एउटा गीत हो, जसलाई ओहोली भन्ने गरिन्छ। यो संस्कार अहिले बिस्तारै बिस्तारै लोप हुँदै गएको अवस्थामा देवघाट गाउँपालिका वडा नम्बर 2 यो घण्टाचोली टोल विकास संस्था अन्तर्गत रहेका महिला समूहमा यो गीत अहिले जिउँदो छ र आज मौका परेर यो काभ्रा खोलाको यो कोदो रोपाइँमा यो गीत सुन्न पाएको छ। यो सबैले सुन्नुहोला र कमेन्ट गर्नुहोला र लाइक सेयर गरिदिनु होला। काम गर्दै गीत गाउँदै र खेतीपाती गर्नको मजा छुट्टै छ। हाम्रो देश कृषि प्रधान देश। जब बिहान 10 बजे मेलामा जुट्छन् र दिनभरि खेती गर्छन् र बेलुका दिनभरि गीत गाउँछन् र खेतीपाती गर्छन् र बेलुका खाना खाइसकेपछि खाजा खाइसकेपछि यसरी रमाइलो गर्दै छुट्ने गर्छन्। कृषि मेला हाम्रो देश कृषि प्रधान देश आफैमा रमाइलो छ, आफैमा एउटा गौरवमय छ। सबैले पाल्नु मानो खाएर मुरु उब्जने यो दिन साँच्चै नै हामी यसरी नै बित्ने गर्दछ। साँच्चै नै नमस्ते कछार, नमस्ते कछार।